के तपाईले आफ्नो टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्टको पासवर्ड भुल्नु भएको छ? अब हामीले चाहिँ कसरी रिसेट गर्न सकिन्छ, कसरी नयाँ राख्न सकिन्छ? Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले ब्रोकर एकाउन्ट बनाउनु भएको थियो भने त्यसको तपाईले चाहिँ पासवर्ड राख्नु भएको थियो, तर तपाईले पासवर्ड भुलिदिनु भयो र पासवर्ड तपाईले रिसेट गर्न आइरहेको छैन भने चाहिँ हामीले चाहिँ नयाँ पासवर्ड टिएमएस एकाउन्टमा चाहिँ कसरी राख्न सकिन्छ, रिसेट कसरी गर्न सकिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी, मेरो सेयर सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईले चाहिँ आफ्नो ट्रेडिङ एकाउन्ट यानि कि टिएमएस एकाउन्टको चाहिँ तपाईले पासवर्ड बिर्सनु भएको छ, भुल्नु भएको छ, नयाँ राख्नु खोज्दा पनि भएन, के गर्दा पनि भने तपाईको ब्रोकर एकाउन्ट यानि कि तपाईको चाहिँ टिएमएस एकाउन्ट जे भने पनि एउटै हो, त्यसको पासवर्ड रिसेट गर्ने तरिका म तपाईलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सिम्पल तरिकाले क्रोम ब्राउजरमा आउनु होला। क्रोम ब्राउजरमा आउनु होला, मोबाइलबाट पनि तपाईले गर्न सक्नुहुन्छ है। मोबाइलको तपाईले चाहिँ माथि आई बटनमा टच गरेर थ्री लाइनमा तपाईले डेस्कटप मोडलाई अन गर्नुभयो भने तपाईलाई के हुन्छ त, सजिलो हुन्छ। अब यहाँनिर तपाईको टिएमएस कति नम्बरबाट छ त, मेरो 49बाट छ हैन। तपाईले टिएमएस मैले 49 सर्च गरिदिन्छु तपाईको यो, त्यसपछि यहाँनिर अगाडि आउँछ .com भन्ने, यहाँनिर नेपाल अनलाइन ट्रेडिङ सिस्टमको नेप्सेको तपाईको यहाँनिर अगाडि साइट आउँछ तपाईको। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ टच गरिदिनु होला। अब यहाँ हामीलाई के माग्छ त, युजर नेम र पासवर्ड माग्छ। युजर नेम तपाईको कहाँ हुन्छ, तपाईलाई इमेलमा पठाइदिएको हुन्छ तपाईले ब्रोकर एकाउन्ट बनाउने बेलामा। पासवर्ड पनि पठाइदिएको हुन्छ, तर कतिजनाले भुलेपछि के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। अब के गर्ने हो त, यहाँनिर फरगट पासवर्ड भन्ने अप्सन छ, मुनि हेर्न सक्नुहुन्छ फरगट पासवर्ड भन्ने अप्सन छ, यहाँ टच गरिदिनु होला। त्यो क्लाइन्ट कोड हुन्छ नि, तपाईलाई क्लाइन्ट कोड पठाइदिएको होला तपाईको ब्रोकर, तपाईको एकाउन्टमा, तपाईको चाहिँ इमेलमा, जुन इमेल तपाईले ब्रोकर एकाउन्ट बनाउने बेलामा हाल्नुभएको थियो नि, त्यो इमेलमा तपाईको के होला त, तपाईलाई क्लाइन्ट एक्टिभेट कोड पठाइदिएको हुन्छ। त्यो क्लाइन्ट कोड तपाईले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म हाल्दैछु, तपाईले चाहिँ नबिगारिकन चाहिँ तपाईले यहाँनिर चाहिँ हालिदिनु पर्ने हुन्छ। यहाँ मैले अब क्लाइन्ट कोड हालिदिइसकेको छु, हेर्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर तपाईले जुन इमेल तपाईको छ नि, जुन इमेलबाट तपाईले चलाइराख्नु भएको छ, जुन इमेल तपाईले राख्नुभयो नि तपाईले स्टक तपाईको ब्रोकर एकाउन्ट खोल्दाखेरि त्यो इमेल यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म राखिदिन गइरहेको छु। मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है तपाईले गर्नुहोला, त्यो चाहिँ गर्नुहोला। यहाँ मैले गर्दै अब यति भइसकेपछि तपाईले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, क्याप्चा लाउनु पर्ने हुन्छ। क्याप्चा लाउनु होला। तपाईलाई यो क्याप्चा बुझ्नु भने नि यो एरोको बटनमा टच गरेर तपाईले अर्को क्याप्चा तपाईले के गर्न सक्नुहुन्छ, फेरि पनि यहाँनिर आउँछ अर्को क्याप्चा। यति गरिसकेपछि सबमिट गर्नु होला है त मैले, अनि त्यसपछि ओके गर्नु होला। हामीलाई इमेलमा फेरि पनि नयाँ पासवर्ड राख भनेर आउँछ, तपाईँको इमेलमा हामीलाई पासवर्ड पठाइदिन्छ। त्यो पासवर्ड हालेपछि हामीले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ, त्यो म तपाईँलाई देखाउँछु। ओके गर्नु होला। अब के भयो त, success reset link is send to your email ID भनेको छ। अब त्यो हामीलाई के गर्छ, त्यो इमेल आइडीमा के गरिदिन्छ त, हामीलाई नयाँ पासवर्ड पठाइदिन्छ। त्यो पासवर्ड हाल्ने बित्तिकै फेरि तपाईँलाई एउटा नयाँ पासवर्ड हाल भनेर भन्छ, त्यो पनि म तपाईँलाई देखाउँछु है त। अब यहाँ म इमेलमा चेक गर्छु, तपाईँको इमेल कहाँ छ। यहाँ मलाई पठाइदिइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर मैले तपाईँलाई स्क्रिनसट राखिदिएको छु, हेलो सामिल चेम्जोङ भनेर, यहाँनिर क्लिक गर भनेर यहाँनिर तपाईँको आइसकेको छ। अब यहाँनिर मलाई चाहिँ इमेलमा अलर्ट भनेर आइसकेको छ, रिसेट पासवर्ड भनेर। यहाँनिर मैले मोबाइलबाट कन्टिन्यू गरेँ, किनकि मेरो कम्प्युटरमा चाहिँ मैले टिएमएस एकाउन्ट खोल्दाखेरिको त्यो मेरो इमेल लगइन थिएन। जुन इमेल तपाईँको हो त्यो इमेलमा तपाईँले गर्नु, यहाँनिर तपाईँको आउँछ एउटा। अब रिसेट पासवर्ड भन्ने यहाँ सानो लिङ्क दिएको छ, प्लिज क्लिक the button, यहाँ क्लिक बटन, यहाँनिर रिसेट पासवर्ड भन्ने लेखिदिएको हुन्छ, त्यहाँनिर तपाईँको लिङ्कहरू आउन सक्छ, यहाँ जानु होला। त्यसपछि गुगल क्रोममा टच गरेर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब हामीलाई टिएमएसमा के गरिदियो त, फरवर्ड गरिदियो। अब हामीले के गर्ने त, न्यू पासवर्ड भन्ने यहाँनिर राखेको छ है। यहाँनिर हामी के गर्ने त, न्यू पासवर्ड राखौँ। अब पासवर्ड पनि जुन पाए त्यही हुँदैन, तपाईँको के हुन्छ त, 8 देखि 16वटा क्यारेक्टरको एउटा नम्बर चाहियो, कुनै पनि एउटा स्पेसल क्यारेक्टर, एउटा क्यापिटल लेटरको चाहिने हो हामीलाई हैन। त्यसपछि त्यही गर्नुपर्ने हुन्छ, तपाईँले त्यही गर्नु होला। त्यो जस्ट यहाँनिर तपाईँले पासवर्ड राखिदिनु पर्छ। अब मैले यहाँनिर के गरेँ त, मैले स्पेसलहरू पासवर्डहरू सबै कुरा राखिसकेको छु। यहाँनिर मैले पासवर्ड राखिदिएको छु। मिलेन भने फेरि पनि ट्राई गर्नु होला। तपाईँले एकदम यहाँ भनेअनुसार चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। सबमिट गरिदिनु होला। पासवर्ड चाहिँ भइसकेको छ हाम्रो। के भयो त, पासवर्ड हामीले रिकभर गरिसकेको छ। अब यहाँनिर तपाईँले क्लाइन्ट कोड लाउनु, यहाँनिर पासवर्ड लाउनु हैन। यहाँनिर हामीलाई देखाइसकेको छ पासवर्ड चेन्ज भनेर हेर्न सक्नुहुन्छ इमेलमा। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ टिएमएस एकाउन्टको हाम्रो पासवर्ड तपाईँले भुल्नु भएको छ भने तपाईँको आफ्नो पासवर्ड त्यसलाई रिकभर गर्ने यानि कि रिसेट गर्ने तरिका सिकाइसकेको छु। जसमा भने तपाईँले त्यहाँनिर चाहिँ टिएमएसमा लगइन भएर फरगटको बटनमा तपाईँले टच गर्नुपर्ने हुन्छ र त्यहाँनिर तपाईँको क्लाइन्ट कोड हाल्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले फेरि पनि नयाँ पासवर्ड तपाईँको इमेलमा पठाइदिन्छ र त्यो पासवर्ड राख्ने बित्तिकै तपाईँले फेरि पनि आफ्नो न्यू पासवर्ड राख्न सक्नुहुनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म तपाईँले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।